हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि अहिले चाहिँ म तल बारी जाँदैछु खेत। अनि आज चाहिँ हाम्रो खेताला छ, दुईजना कि तिनजना कतिजना छ। अनि म चाहिँ जाँदैछु, भाइहरू त अघि गइसक्यो। म चाहिँ पानीहरू के केहरू लिएर आउँदै जाँदैछु, अलिक ढिलो भयो यताउति गर्दा। अनि बुनु चाहिँ स्कुल, भाइहरूको चाहिँ छुट्टी छ। अनि हामीले नै सक्थ्यौँ धान चाहिँ, फेरि अब भाइहरूको स्कुल छुट्छ नि त। अनि आज र हिजो चाहिँ छुट्टी थियो भाइहरूको, अनि आज चाहिँ अलिक सकिन्छ कि भनेर खेताला लगाएर सकिहाल्नु पऱ्यो भनेर। त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले, अन्तिम समय माया गरिदिनु होला। म चाहिँ अब आइ नै पुगेको भन्दा हुन्छ।
मैले त्यति ओसारे अहिले।
ओसारको भाइ आएर
ओसारेको त्यहाँको के ओसारेको भन्नु।
त्यहीँको त रहेछ। अब हामी चाहिँ काट्नुपर्ने हुन्छ धान। फेरि सिक्का सिलाएको मेरो सल कहाँ छ नि, आएन के हो। काट्नु सुरु भयो।
ल अब चाहिँ सुरु भयो है। यहाँ आउनुभएको छ दाइ सघाउनु होइन, दुईजना दाइहरू सघाउनु आउनुभएको छ होइन।
महेश प्यालेरी पनि देखाउ त, महेश प्यालेरी युट्युबमा आउँछ।
हजुर मजाले।
पराल कसरी राख्ने भाइ?
ए पर भुङ भुङ बनाउने फेरि
यत्तिकै फ्यालिदिने।
यत्तिकै राखेर हो यसरी फिजाइदिनु, सुक्खा सुक।
पछि फिजाउने के।
छेउछेउमा राख्ने नि।
ए हुन्छ भुङ भुङ बनाइदिँदा
यो चाहिँ लर्केर यस्तो बिजोग छ है यो चाहिँ। यसलाई चाहिँ फाल्टो तल ने भाइ, यो सुक्खा सुक्खा तल छेउमा नै यो पनि
हिलो रहेछ यार।
हेर्नु सबै यस्तो भएको।
सबै होइन, यहाँ अलिकति लर्केको जति। हेरेर काम गर्न हौ।
ल है त यहाँ दाइहरू चाहिँ आउनुभएको छ हामीलाई सघाउनु होइन, चट्टसँगले।
बाहिर जान्छ क्या धान फेरि।
पाल्टी सानो भयो के हो?
अलिक सानो भयो। छ अर्को
अह यति नै हो।
उतापट्टि चाहिँ अलिक भयो कि
तिमीले फेरि पछि सुकाएपछि फेरि खटाउनु पर्छ। खटाउँदा हुन्छ अब।
अब म ठटाउँछु। अब
त्यो फुच्चेलाई पनि बोलाएको मैले,
को फुचे?
के अरे उसको नाम आर्यन कि अघि के अरे,
आर्यन।
अँ
आर्यन भ्याउँदैन होला कि भ्याउँछ कि?
पानी लिन गएको थियो,
खोज्नु भएन के नि, भेट्नु भएन, तपाईँ नै आउनुभयो है। ठिक छ।
काममा गइसक्यो के।
दाइले।
लम्बु भन्नाले।
दाइलाई थाहा।
हजुर
उता फर्काएर राखिदिनु दिनु, अलि उता उता माथि राखिदिनु हो त्यसरी। अँ होइन,
तल त दामी बनाइसकेको त, लसुन रोपिसकेको। हजुर
दानाले रोप्ने हो कि बिरुवा सारेर क्या साथीहरू।
म पनि धान काउनु त होइन,
अँ।
तर यस्तोमा नि हुन्छ, तर फोनको उ चाहिन्छ कि फोनको ट्राइपोड, फोन पक्रिनु।
केमा आउँछ? युट्युबमा आउँछ?
ल हामीले लिएका छौँ झनै आधी बनाइसक्यौँ है, टन्नै कुटिसक्यौँ त हौ। धान त मलाई मात्रै भए कुट्नु कति लाग्छ यार। म धान चाहिँ खतरा निक्लिने रहेछ यहाँ, कसम धानकै माथि नै टन्नै भइसक्यो धान त।
यहाँ छ अन्जेरै ओसार्दैछ, अल्छी गर्दै होइन,
हो होइन भाइ,
मलाई
यता के यता फकाएर
खप्टाएर नराख्नु। केटो चाहिँ ओसार्दैछ चट्टसँगले धान होइन, पर दिदीले काट्नु हुँदैछ। हामी यहाँ तिनजना ढाम्काउने नि दाइ
हो।
चट्टसँगले।
आज
आज मलाई सघाउनु आउनुभएको है,
आज नसक्ला भनेर
खुसी लाग्यो तपाईँलाई।
मैले जुगाड गरिहालेँ नि।
फलो गर्नु।
यो कता बाँझो खोला नि तपाईँ जानु भएको छैन? बाँझो खोला रे ऊ गर्दा आइकाल्नु
अँ
लास्टै मिहिनेत गर्यो आमा यार।
त्यही भएर अहिले धान खानु पाएको त्यही भएर त अहिले त्यस्तो धान खानु पाएको छ।
हजुर। अन्डा आपसमा खुस्किला दुईजनाले।
ट्र्याक्टर फसेर फेरि है, अब त्यो बेला पनि लास्ट दुःख अरे, कस्तो पानी परेर दुःखले धान खलाप
अब अर्को सालदेखि चाहिँ बाई बाई हो फेरि। म कसम गाउँमा कहिले धानै गर्ने काट्नु नलाएर गर्नुपर्ने। म त कसम धानै गर्दिनँ कि यस्तो रोपाइ त यस्तो मरि मरि जाइन्थ्यो, हाउ गर्दै सबैले गर्छ, दाराङ पनि हल्ला गर्छ।
हाम्रो दाइले नि कहाँ गर्छ त्यो दाइ गाडी कुदाउनुहुन्थ्यो अँ टेम्पो।
गाडी कुन गाडी? हिलो हिलो।
पौडा उड्यो हजुर, पौडा उड्छ कि पौडा
यहाँ चाहिँ काट्नु हुँदैछ अहिले चाहिँ भाइ पनि काट्दैछ, मैले चाहिँ ओसार्दैछु धान त। अझै टन्नै छ यार, त्यत्रो छ धान। भाइ काट्दैछ यता, त्यसै ठगेको छैन जति नि।
कोही त हातले अटाउनु सक्दैन।
भाँसिएर भाँसिएर ल हामीले त्यति गरिसक्यौँ है धान होइन। अनि यता फेरि दाइ आउनु भएको छ सघाउनु, अरू दाइ चाहिँ जानु हो फेरि पालै पालो गर्नु
हजुर
है। यस्तै छ।
हो, म धान चुट्दैछु।
दिङ त्यस्तो हिजो यता रोपेको हो हामीले होइन।
हो नि,
घाम त एकदम लागिरहेछ। आम्मामा के हो यो घाम त,
हो
गाह्रो छ यार।
पोको मात्रै छ होला,
ऐ गलेर
फेरि मगाउनु पर्छ।
यार गाह्रो छ, के गर्नु। दिउँ न त अब के गर्नु त,
म खाँदैन, म पानी मात्रै खाने।
खानु नि एनर्जी दिन्छ के,
पानी खाउँ, को खान्न।
चिसो
गर्दिनँ तर खाइदिउँ न।
एनर्जी पो दिन्छ त काम।
यहाँको पानी यस्तो छ है,
हजुर
कोको कोला
पानी
ठिकै छ।
यहाँ त खाने त्यही पानी हो।
तर अलिक कस्तो छ के अनि
त्यो बानी नभएर हो कि।
यो काली माटीको पानी हो, अलि नुनिलो नुनिलो छ।
अर्को दाइ चाहिँ खाना खान जानुभयो? अर्को दाइ
होइन, त्यहाँ ब्याङ्कतिर जानु छ अरे
ए
ब्याङ्कमा
छोरीले बाहिर।
पानी पर्छ कि भनेर गरिहाल्नु पऱ्यो भन्ने।
हो त नि, मैले पठाइदिएको मेरो काम गर्ने राजु जाने हो भनेर नजाने भन्दैछ, जाउँ न त्यहाँ।
पर्छ भन्दैछ पानी।
यति भयो भने भयो नि त होइन,
हजुर हजुर
नत्र कहाँ सक्छ त्यो।
धान
ने त पनि पानी मात्रै
नहान्नु, त्यो ग्यास्ट्रिक हुनेहरूले खानुहुन्न अरे।
घामले डरिसक्यो यार।
घाममा खतरा लाग्यो है आज फेरि। पानी पर अस्ति चाहिँ, अनि आज चाहिँ एकदमै लागिरहेछ।
पानी पऱ्यो भन्दैछ, कहाँ कहाँ त पानी पर्दैछ।
हजुर ने भाइ
उहाँ पनि राई नै त हो नि।
हजुर उहाँ ए
कुन राई हो?
सुनुवार
ए बोल्नु आउँछ तपाईँलाई भाषा सुनारको? बोल्नु त एकचोटि। खानुलाई के भन्छ? खानुलाई हजुर,
खानेलाई जचा हुन्छ।
खानु बोलाउनुलाई
ल हाम्रो चाहिँ यति हुँदैछ भर्खरै। लु अहिले चाहिँ सकिनु लाग्यो काटेर चाहिँ, बकुलाहरू चढेर यता धमाधमी धान झार्नुमा। म चाहिँ अब खाजा ल्याउनु जान्छु घर। के हो ओठमा पनि लागेछ कालो नकालो। ओफ सिकान भयो हात काट्दा, ए काट्दा काट्दा मेरो हातै फोकुन्डो भइसक्यो, दुख्यो लास्टै। लु मैले चाहिँ खाजा पनि लिएर आइसकेँ। चप्पलै यहाँ यस्तो लगाएर आएछु हतारमा, ठुलो र सानो छुट्टो।
हुन्छ।
निपिन त
नाइक
सेम सेम छ नि त। अनि यो सानो भयो घरमा लगाएको यो ठुलो।
ल ठिक
यहाँ माथिल्लोमा आएपछि म हेर्छु त चप्पल त ठुलो सानो छ त। बिसाउनु न ल, मास्क पनि।
सिलाइ हुन्थ्यो नि दुई दुई थोपा।
अब लगभग सकिनु लागेछ धान झारेर काटेर। पात? के को पात?
हुन्छ। खाजा लिँदा गएको छैन।
छैन।
डाइरेक्ट नल्याइदिएको हेङमा वा।
र उसले त नहलाउ त गुलियो हुन्छ।
त्यस्तो भएर होइन, यस्तो भएर गर्नु नि डाइरेक्ट। लास्टै कालो नकालो भयो।
त्यसो भए त हुँदैन।
त्यही पस्केको भए हुन्थेछ। भोक लाग्यो कि बुढी?
बस बस किन बसेको?
कति रुपियाँ फिर्ता आयो पैसा? के खाइस् 10 रुपियाँको? त्यत्रो खाने पैसा। हेङमा ल्याइदिनु नि।
यता पनि भाइ।
के नाम लेखेको छ युट्युबमा?
युट्युबमा सुम्निमा राई।
सुम्निमा?
हजुर।
दुईजना दाइहरू खानुहुन्छ?
म खाँदिनँ।
खानु हुँदैन।
खाँदैन त।
के भएन त हौ, तपाईँले त चिसो पनि खानु हुँदैन।
ठिक छ।
कस्तो छ? कस्तो छ?
मलाई पो सोध्छ।
खाएपछि थाहा हुन्छ।
लु खानु त।
ल।
खानु खानु, भोक लाग्यो भन्दैछु, भोक लाग्यो भन्ने मान्छे
बुनु ल्याउनु जाँदाखेरि अलिक ढिलो भयो, बुनुले हाल्नु। बिन्ता राईले खाजा खाँदैछ।
ए भुइँमा खस्यो त।
हुन्छ बिस्तारै खान पखालेर खोर्सा उ छ त केही पनि हुँदैन।
पखाल्नु न हुन्छ।
केही हुँदैन।
त्यो अनि धानबारी उमा पालमा हो नि त।
पानी ल्याउनु।
खानु खानु।
पऱ्यो त।
ए चिलले खेलेको रहेछ।
खोइ त तपाईँलाई त खाजा।
छ छ, खानु न बिस्तारो।
ए म पुग्यो।
खानु न, नाच्नु जाने यो या।
खाएँ एक प्लेट यत्रो हो नि। खानु खानु।
हिरो भयो।
त्यो अचार चाहिँ आउँदैन को त्यति नै हो।
बेसी पो हो क्या हो।
के होला?
गोब्रो के हलाउनु।
अनि उता उता।
सकिन्छ होला त।
लु खाजा पनि खाइसक्यो। हामी चाहिँ अब काट्नुपर्ने हुन्छ सिक्यासी, अब सकिन लाग्यो, आजदेखि सकिने रहेछ धान काटेर।
अलिक सकेर ढुक्कै भयो। दिदी के भयो म भन्दा नि यसो सक्नु हुँदैछ काट्नु। काटेको नि लास्टै आएको।
हेपेक हेपेक भयो क्या हो दिदी त।
सकेर चाहिँ ढुक्कै भयो नि। मैले यति नकाटेको भने हरियोस् खरियोस् सबै finish. I'm finish. ए यो त गरिसकेको
ए होइन, उता गाईलाई लाने अरे, त्यहीँ पो राखेको।
र होइन के राख्थ्यो यसो हेरेको त। छ भाइ, छ कि छैन? छ।
तपाईँकोमा नाङ्गो छ कि छैन हुँदै? पठाउ खुच्चेलाई।
लु अब चाहिँ सकिनु लाग्यो।
अलिक म चिनेको छैन, अलिक नयाँ नयाँ
त्यहाँ त नचिनेको मान्छेले पनि चिन्छ नि। त्यो उहरू बाल्टीहरूमा राख्ने एक ठाउँमा छरपष्ट पलस्तीहरू।
ल हाम्रो चाहिँ सक्यो धान झारेर, अब उठाउनु लागेको ढोक्रोमा।
भारी मुस्किल कि
ए त्यस्तो तर त्यस्तो नगरौँ,
दिँदैन है।
दिन्छ।
ए दिन्छ दिन्छ भन्दा त्यसको ठिक हुन्छ।
त्यो जसले गरी खान्छ जस्तो नि, गरी खान्छ जस्तो त है त, त्यो काम गर्दा त है। तर म चाहिँ
भरिदिन्छु म।
खाली यहाँ छ दाइ,
उठ के हो त्यसको
त्योहरू भएकोहरू पनि छ।
कहाँ यहीँ फ्याँकेको त।
नथाप्न
उता
ल है त,
बोरा टाइम छ ठिक छ।
कति दाम छ
कति किलो बोरा 25 किलो
यो? हम्काउनु त म उघाउँछु, हम्काउनु
उडाउनु त्यसलाई कहाँ हम्काउँछु
हम्काउनु के
पर्दैन छोड्दै।
या म लोड गरिदिउँला। सुकाउनै पर्छ कि हम्काउन
मजाले थाप्न हो।
नगर्न गुने त्यो फोहोर त्यहाँ नमिसेन, सुन्ने छैन, फोहोरको नमिसेन।
मेरो पाक्ने आए पनि हुन्छ काम गर्नु
लाग्छ है टाउकोमा।
लाग्दैन, म जोगाइहाल्छु नि।
अझ जोगाइहाल्छु त जान्दैन अहिले लाग्ने। ल अहिले चाहिँ हामीले उठाएर पनि सक्नु लाग्यौँ है त धान। कति उठाइसकेको यहाँ गर्दै हुनुहुन्छ धमाधम। मेरो गोप्रोको ब्याट्री सकिनु लाग्यो चार्ज।
लु हाम्रो चाहिँ अब लास्ट सकियो है धान होइन बिन त लास्ट
कालो न कालो अनुहार
धुलो ल्याउने सक्यो आजदेखि। आज त कि फिनिस
धेरै बोक्नु सक्दैन भाइ,
त्यति नै होला त्यहाँ।
आला लगाउनु नि एक ढोक्रो भरि
सक्दैन।
ए किन सकिँदैन।
त्यो अर्कोमा हाल्नु नि ठ्याक्क हुन्छ।
अर्कोमा हाल न।
लु अब चाहिँ हामी अब घर जानु लागेको, अब सकिनु लाग्यो अन्तिम अन्तिम। अनि मेरो चाहिँ यहाँ गोप्रोको ब्याट्री चार्जै सकिनु लाग्यो भन्दै अब अर्को भिडियो लिएर आउने छौँ। अब यो धानहरू चाहिँ हामी भोलि मात्रै ओसार्नु पर्ने हुन्छ, आज चाहिँ रात पर्नु लाग्यो भन्दै।
बाटो पल्टेला
स्कुटी भए त सजिलो हुन्थ्यो।
मैले त मेरो मोटरसाइकल लिएर गएको उसलाई एकचोटि तान्दैन तान्दैन भाइ भन्छ।